हजुर हजुर, आएको छ।
यी हुन् नेपाली वैज्ञानिक पूर्ण बहादुर मगर। योभन्दा अघि फ्रीमा बोल्ने फोन, बाइक र गाडी बनाएर चर्चामा आएका पूर्ण बहादुरले योपल्ट भने एउटा रोबोट बनाएर चकित पारेका छन्। अर्को कुरा त के छ भने उनलाई चीनको एउटा कम्पनीले पनि बोलाएको छ। पेसाले उनी नेपाल प्रहरी हुन्। उनी अफिस जाँदा आउँदा आफ्नै गाडी प्रयोग गर्छन्। पूर्ण बहादुर यतिमा मात्र सीमित छैनन्। उनी सारङ्गी बाँसुरी पनि बनाउँदा रहेछन् र यति मिठो बजाउँछन् पनि। आज हामीले यिनै नेपाली वैज्ञानिक पूर्ण बहादुर मगरसँग कुराकानी गरेका छौँ। उनलाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् नेपाली वैज्ञानिक पूर्ण बहादुर मगरसँग गरिएको कुराकानीतर्फ लागौँ। स्वागत छ पूर्णजी स्मार्ट।
हजुर धन्यवाद, नमस्कार।
के गर्दै हुन्छ अहिले, के बनाउँदै हुनुहुन्छ?
हजुर मैले चाहिँ एउटा यो अप्टिकल एभाइडिङ रोबोट चाहिँ मैले बनाउँदैछु है। र
कति भयो यो बनाउन थाल्नु भएको ठ्याक्क?
यो लगभग मलाई चाहिँ त्यही हप्ता दिन जति बिहान बेलुका एकछिन एकछिन समय लिएर चाहिँ बनाउँदैछु।
योभन्दा अगाडि चाहिँ होइन तपाईँलाई अब फ्रीमा बोल्ने फोन, गाडी, बाइक बनाउनु भयो भनेर चर्चामा आउनुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
अझै एकदम खुसी लागिरहेछ।
अहिले त्यो तपाईँको बाइक होइन, त्यो फोनहरू चाहिँ कता छ त?
छ, त्यो पनि छ, मैसँग छ, चल्दैछ।
चल्दैछ?
हजुर
अब तपाईँ अफिस पनि आफ्नै गाडीमा जानुहुन्छ होइन, अहिले त्यो गाडी चाहिँ कता छ?
अहिले साइन्स एक्जिबिसनको लागि चाहिँ उता कलङ्की लगेको छ।
कलङ्की लानु भएको छ। जस्तो यो रोबोट भन्नुभयो होइन, यो यसले चाहिँ के गर्ने हो खास काम?
यो चाहिँ फोटो खिच्दै हिँड्ने सिस्टमको नजिकको एरियाहरूमा फोटोहरू लिने काम गर्छ यसले।
जस्तो यसको भिडियो हामीले अगाडि पनि देखाइसक्यौँ होइन, यसमा चाहिँ के के राख्नु भएको छ? सेन्सर हो?
हजुर यसमा चाहिँ अल्ट्रासोनिक सेन्सर छ, यसमा चाहिँ आइसीहरू राखिएको छ, पिसिबी बोर्डमा चाहिँ आइसीहरू राखिएको छ होइन, ब्याट्री हो यो। अनि यो मोटर चाहिँ यो फालिएको मोटरलाई चाहिँ मैले यसलाई चाहिँ प्रयोगमा ल्याएको।
जस्तो अहिले त यसमा खासै केही छैन होइन, तपाईँले फोटो खिच्नका लागि भन्नुभयो, फोटो चाहिँ कसरी खिच्छ त यसले?
हिँड्दा हिँड्दै फोटो खिच्छ, ल्यापटपमा अथवा मोबाइलमा चाहिँ हामीले कैद गरेर राख्न सकिन्छ यसमा।
अहिले त बनाउनु भएको छैन नि त्यो त।
छैन हजुर छैन, क्यामेरा चाहिँ मैले परीक्षण गरेर हेरिसकेँ, 200 मिटरसम्म चाहिँ राम्रोसँग क्याच गर्छ। वाइफाई सिस्टमको क्यामेरामा हो, त्यसमा चाहिँ मैले जडान गरेर त्यो क्यामेरा चाहिँ यो माथि राखेर चाहिँ होइन, यसले चाहिँ क्यामेरालाई चाहिँ गुडेर नजिक नजिकको भिजुअलहरू देखाउने काम गर्छ। क्यामेरामा पनि रेकर्ड हुन्छ र हाम्रो मोबाइल अथवा ल्यापटपमा चाहिँ कनेक्ट गरेर उसको वाइफाई फ्रिक्वेन्सी कनेक्ट गरेर चाहिँ हामीले मजासँग हेर्न सकिन्छ, हेर्न पनि सकिन्छ, रेकर्ड पनि गर्न सकिन्छ।
यो त फोटोको लागि भयो होइन, यसैलाई ठुलो बनाएर यसमा मान्छे चढ्न मिल्ने चाहिँ बनाउनु मिल्दैन?
मिल्छ मिल्छ, त्यो त हजुर आफूमा भर पर्ने कुरा हो, सकिन्छ, त्यसरी बनाउनु पनि सकिन्छ, त्यो सिस्टमहरू त हो, सिस्टमहरू
जस्तो अब सक्न त सकिन्छ भन्नुभयो होइन, यसको लागि बजेट चाहिन्छ होला। अब सरकारले तपाईँलाई सहयोग गर्यो भने होइन, यसमा मान्छे चढेर हिँड्न बनाउन सक्नुहुन्छ?
सकिन्छ, सजिलै सकिन्छ।
तपाईँले अब नयाँ नयाँ आविष्कार गरिरहनुहुन्छ होइन, यो सिक्न चाहिँ कहाँ सिक्नुभयो?
यस्तै ट्रेनिङ इन्स्टिट्युटहरूमा चाहिँ मैले सिकेको, कहिले 15 मिनट, कहिले 1 घन्टा, कहिले आधा घन्टा होइन, त्यसरी मैले सिकेको हो। पहिला गुरुबाले कति गाली गर्नुहुन्थ्यो, कति सामान बिगार्थेँ, कहिले पुरानै सामान पनि मैले बनाउँथेँ र कोही बेला बनाउने क्रममा चाहिँ त्यो फेस न्युट्रलहरू जुत्थ्यो अनि पड्किन्थ्यो, अनि आफ्नै खल्तीबाट चाहिँ पैसा निकालेर लगेर।
गुरुबा भन्नुभयो होइन, तपाईँ काम चाहिँ के गर्नुहुन्छ खास?
खासमा त एउटा यो नेपाल प्रहरीको इन्जिनियरिङ डिपार्टको यो भोल्टेजमा म काम गर्छु, अहिले पनि त्यतै काम गर्छु र यस्तै घरहरू डिजाइनहरू सिस्टमहरू हामी काम गरिन्छ। र यो सिङ्गल फेजको अनि थ्री फेज जब यहाँ सबैले देख्नुभएको होला होइन, यो लाइनमा हामीले यो थ्री फेजको अनि सिङ्गल फेजको कामहरू पनि हामी गरिन्छ। र
योभन्दा अगाडि चाहिँ तपाईँले बाइक बनाउनु भयो, त्यो फोन बनाउनु भयो भनेर सम्मान पनि पाउनुभयो होइन, त्यसको बारेमा पनि अलिकति खुलाइदिनु न।
हजुर मलाई हाम्रै सुरुमा नेपाल मगर सङ्घ तनहुँबाट पनि उहाँ रामबहादुर थापा बादल मगर सरको उहाँले चाहिँ मलाई आह्वान गर्नुभएको थियो र अनि म उता पनि गएको थिएँ, सम्मान बुथमा गएको थिएँ। अनि त्यसपछि आएर यता भक्तपुर पनि गइयो। अनि त्यसपछि मलाई हाम्रो यता मन्त्रालयबाट पनि बोलाउनु भयो, उतातिर पनि गइयो। र अनि पछि लास्टमा मलाई नेपाल प्रहरी श्रीमान प्रहरी महानिरीक्षकज्यू सर्बेन्द्र खनाल सरको हातबाट मैले नगद पुरस्कारसहित मैले प्रमाणपत्र पनि मैले थापेँ र म खबर पत्र पत्रिकामा पनि म निस्केँ र इमेज च्यानलबाट पनि म आएँ।
जस तपाईँको न्युज आइरहेको छ होइन, जस्तो तपाईँ यो मिडियामा आउनुभन्दा अगाडिको पूर्ण बहादुर र होइन त्यस पछाडि मिडियामा आइसकेपछि अहिले धेरैले चिन्नुहुन्छ, फरक चाहिँ के छ?
हजुर, समाचार पत्र पनि। हजुर, यसमा मलाई एकदम चाहिँ खुसी लागिरहेको छ र मलाई सारा नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुबा सम्पूर्णले चाहिँ मलाई हेरिरहनु भएको छ र अनि माया गरिदिनु भएको छ। एकदमै खुसी छु म।
हामीले सुने अनुसार चाहिँ तपाईँलाई एउटा चिनको कम्पनीले पनि बोलाएको छ अरे होइन, यो चाहिँ के हो यो पनि बताइदिनु न।
हजुर हो, मलाई उहाँ आलेक्स ताङ भन्ने के हो सरले चाहिँ मलाई चाहिँ बोलाउनु भएको थियो। उहाँको म्यासेज सायद मेरो मोबाइलमै होला।
के खास के भनेर बोलाउनु भयो उहाँले?
उहाँले चाहिँ कम्पनी छ हाम्रो पिसिबी बोर्डहरू बनाउने कम्पनी, यस्तै यस्तै कम्पनीमा काम गर्न भनेर मलाई बोलाउनु भएको थियो।
जस्तो तपाईँ अब नेपाल प्रहरीमा हुनुहुन्छ होइन, अब जानुहुन्छ त?
हजुर, म पछि यतातिरको अध्ययन सकेपछि म जान्छु।
जानुहुन्छ चिनमा।
हजुर,
अब तपाईँलाई नेपालमै होइन सरकारले सहयोग गर्यो भने होइन के के बनाउन सक्नुहुन्छ तपाईँ?
म सरकारले सहयोग गर्नुभयो भने चाहिँ म एउटा चाहिँ के छ नि, गरिब दुखी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूदेखि लिएर हाम्रो अपाङ्ग जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण अपाङ्ग हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ एउटा सेवा सुविधामूलक एउटा चाहिँ कम्पनी खोल्ने एउटा ठुलो इच्छा छ। र अनि यस्तै तिन पाङ्ग्रे हजुर मैले बनाएर चढेर हिँडेको जस्तै चाहिँ फ्लेक्सिबल टाइपको तिन पाङ्ग्रे मोटरसाइकल अथवा इलेक्ट्रिक इको फ्रेन्डली सिस्टम त्यस्तै त्यस्तै चाहिँ सवारी साधनहरू बनाएर चाहिँ उहाँहरूलाई चाहिँ।
त्यो कम्पनीबाट चाहिँ बाइक दिन सक्नुहुन्छ।
हजुर
योभन्दा अगाडि चाहिँ तपाईँको त्यो बाइकलाई होइन धेरैले त्यो किन्न चाहनु भएको थियो, कतिले हामीलाई पनि फोन गर्नुभएको थियो कति पर्छ त्यसको प्राइस कति हो भनेर होइन, त्यो चाहिँ के बेच्न सुरु गर्नुभयो कि छैन?
हजुर छैन, अहिले चाहिँ छैन। अहिले आफ्नै कार्यव्यस्तताले गर्दाखेरि चाहिँ म त्यसरी बनाएर नि बसिरहनु पनि भ्याउँदिनँ। यो त मैले पहिलेदेखि नै चाहिँ यो यस्ता सवारी साधनहरू पहिले दसौँ वर्ष अगाडिदेखि नै चाहिँ म बनाएर चढेर पनि हिँडिरहेको थिएँ र एकैचोटि मलाई 10 वर्षपछि मात्रै म चाहिँ मलाई मिडियाले चाहिँ मलाई भेट्नुभएको हो।
हुन्छ, हामीले यो कुरा अब सारङ्गी पनि बनाउनुहुन्छ अरे, बाँसुरी पनि बनाउनुहुन्छ अरे, बजाउनु पनि हुन्छ अरे होइन, त्यो हेरौँ न अब।
बनाउँछु। हजुर हजुर हुन्छ।
जस्तो यो सारङ्गी बोक्नु भएको छ होइन, यो चाहिँ बनाउन कहिलेदेखि सिक्नुभयो?
यो मैले पहिला यस्तै गाउँमा हुँदाखेरि मैले 10-12 वर्षको उमेरमा चाहिँ मैले बनाउन सिकेको हुँ। त्यति बेला गन्धर्व दाजुभाइहरू आउनुहुन्थ्यो है, र चाहिँ उहाँहरूले चाहिँ बजाउनु हुँदाखेरि चाहिँ मलाई पनि सिक्न चाहिँ एकदम चाहिँ रहर लाग्थ्यो र अनि
त्यतिखेरै सिक्नुभयो।
हजुर
तपाईँलाई कतिले किन्न चाहनुभयो भने होइन अहिले सम्पर्क गर्दा हुन्छ त?
हजुर हुन्छ हुन्छ।
तपाईँ बजाउनु पनि सक्नुहुन्छ नि?
हजुर म हजुर बजाउन पनि सक्छु, म बनाउँछु, म प्रत्यक्ष होइन, प्रत्यक्ष नै भिडियो फोटोहरू खिच्नु भएर होइन हजुर हाम्रो अगाडि नै चाहिँ मैले यो सारङ्गी म बनाएर प्रत्यक्ष म देखाउन सक्छु त्यहीँ।
एउटा अब बजाएर सुनाइदिनु न त।
सधैँ मलाई रुन करुणा रुन करुणा, सानो कुम्पातीले दिएन वरुणा, छन
एउटा सरकारी जागिरी हुनुहुन्छ होइन, यो सब गर्नको लागि चाहिँ टाइम कतिखेर निकाल्नु?
मैले यो त पहिले नै चाहिँ मैले बनाएको हुनाले चाहिँ मेरो पहिलेदेखि नै एउटा स्टक चाहिँ रहिरहन्छ मसँग। र यसो ड्युटी सकेर एकछिन खाना खान आएको टाइममा चाहिँ मैले यस्तै यस्तै बनाउँछु र कोही दिन बिदा बसेर भए पनि होइन, बिदा बसेर चाहिँ बनाएँ। यो सिक्न त पहिलेदेखि नै चाहिँ मैले यस्तै सिकेको, सारे गम प ध नि सा सानी धप म ग रे सा यस्तो यस्तोहरू होइन, आरोह अवरोहहरू गीत।
जस्तो अब चाहिँ के के बनाउँदै हुनुहुन्छ, अब के देख्न पाइन्छ तपाईँबाट?
हजुर, अब मनमा त छ धेरै धेरै सामानहरू बनाउने इच्छा त छ मनमा र अलिकति समयको अभाव पनि र त्यस्तै त्यस्तै नै भइरहेछ।
अब सारङ्गी पछाडि तपाईँले हातमा मुरली बोक्नु भएको छ, यो पनि आफै बनाउनुहुन्छ?
हजुर, यो म आफै बनाउँथेँ पहिला र अहिले पनि बनाउँछु।
सुनौँ न त, यो पनि बजाइदिनु।
हजुर हुन्छ।
यो मुरली बजाउन चाहिँ होइन कहिलेदेखि सिक्नु?
यो पनि पहिला मैले गाउँमा हुँदाखेरि चाहिँ बाख्रा गोठालो जाँदाखेरि होइन, यसो फुर्सदको समयमा चाहिँ यसो बसेर चाहिँ सिक्दा सिक्दा र अनि हाम्रो चाहिँ रेडियो नेपालमा काम गर्नुहुन्थ्यो एकजना दाइ, उहाँले चाहिँ बजाउनु भएको सुने। उहाँ चाहिँ ऊ धेरै टाढा टाढा 5-7 किलोमिटर पारी खोला पारी भनौँ न, उहाँले चाहिँ बजाउनु भएको सुनेर चाहिँ हाम्रै छिमेकीले नै चाहिँ यति राम्रो चाहिँ बाँसुरी बजाउनु भएको छ, चाहिँ कसले बजाउनु भएको हो भनेर भन्दाखेरि चाहिँ अनि भनिदिनु भयो आशिष परियार, सायद धेरैजनाले चिन्नुहुन्छ होला उहाँलाई पनि। उहाँबाट चाहिँ मैले चाहिँ उहाँको बजाएको सुनेर त्यहाँदेखि चाहिँ मैले यो बाँसुरीहरू पनि मैले छ नि।
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई धेरैले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, हाम्रो स्मार्ट टिभी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूदेखि आमा बुबा सम्पूर्णलाई चाहिँ हाम्रो चाहिँ यो भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। र अनि लास्टमा हाम्रो स्मार्ट टिभी च्यानललाई चाहिँ उच्च स्थानमा पुग्ने एउटा अवसर दिनु होला भन्न पनि चाहन्छु म।
हस्, हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै।
हस् त।